बुढाबुढी मान्छे चाहिँ विशेष गरेर म भन्छु नआउनु, किन भन्दा बहुत लामो सिँढी छ, बहुत हिँड्नुपर्छ यहाँ। र हामी जस्तोको त सबै थोक खतम भइसकेको छ भने तपाईँहरूलाई त के हुन्छ क्या, र त्यही भनेर भनेको। अब चाहिँ निक्लेको हामी त बिचरा यिनीहरूलाई त झन् पुलिसहरूलाई बहुत कष्ट भएको छ। जय मा कामाख्या, राधे राधे। कहाँ छ? के गर्नु अब म स्टार्ट गर्छु ब्लग, यसो गरेर जानुपर्छ।
एक बार
हे भगवान्, हे भगवान्, अरू चाहिँ भेटाउँछ भेटाउँदैन, यो बार चाहिँ राम्रै खालको एउटा केटी भेटाइदेऊ, अर्को पालि बिहा गर्छु म, त्यति नै हो। फर्स्ट टाइम आएको मेला हेर्न मा कसम भने यस्तो राम्रो लाग्दैछ नि। अनि यता हेर्न सक्नुहुन्छ मान्छेहरू। राधे। हामीहरूसँग यता दुईजना भेट भयौँ हामी निकासीका, एउटा गुवाहाटी एउटा निकासी, अरू त जतातताका माघ फागुन हो। मजा आउँदैछ।
नुहाइसक्यो गाइस। अनि
खतम। यस्तो राम्रो लागेको छ। यस्तो समयमा चाहिँ मान्छे आउनुपर्छ कि, किन भन्दा जिन्दगीमा के गर्छ, दुई दिनमा मरेर जानु छ, माघ फागुन हो। आउनु छ भने आओ, आउनु छैन भने पनि आओ। Bye bye. यता खोइ अर्का। ल भगवान्लाई भेट्यो आज, जाने अब। जय मा कामाख्या। र गाइस कामाख्या मन्दिर पनि आयौँ हामीले आज, पश्चिम मऱ्यौँ होइन, बहुत दिनको भाकल एउटा थियो र अहिले चाहिँ हामी जाने। र यता हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड, र यता हेर्न सक्नुहुन्छ है सब आफ्नो आफ्नो काम गरिरहेको छन् है। यिनीहरू बिचरा राम्रो काम गरेका, जे काम गरेका, हामी जस्ताले नगरे पनि यिनीहरू जस्ताले गरेका छन्। अब चाहिँ केही खाने अनि जय मा कामाख्या, राधे राधे। एकछिन बस्छु भन्दै चाहिँ पाइएन यार, एकछिन बस्छु भन्दै चाहिँ पाइएन यो बार, अर्को बार चाहिँ पक्का बाइचान्स जाने। तपाईँ जानुहुन्छ? अँ सँगै जाऊँ, हिँड्नु हिँड्नु त आऊ दिदीहरूसँगै जाऊँ। र गाइस हामी कामाख्या मन्दिर पनि आएका थियौँ र अहिले त बन्द छ, तपाईँहरू सबैजनालाई थाहा छ। र तपाईँहरू बुढाबुढी मान्छे चाहिँ विशेष गरेर म भन्छु नआउनु, किन भन्दा बहुत लामो सिँढी छ, बहुत हिँड्नुपर्छ यहाँ। र हामी जस्तोको त सबै थोक खतम भइसकेको छ भने तपाईँहरूलाई त के हुन्छ क्या, र त्यही भनेर भनेको। अब चाहिँ निक्लेको हामी। ए म त ओइ तुली भनेको छु, मैले पनि त्यही सुने दिदी। ल यति नै भन्दै बिदा भएँ म, कामाख्या मातालाई देखेर बिदा भएँ म भने जस्तो कि सबैजना छन् है। म फेरि एकखेप देखाउँदैछु।
प्रसाद खाएर जाउँ होला कि।
कहाँ पाइन्छ खोइ दिदीहरू? मैले अहिले एउटा त्यहाँ बाबालाई भेटेँ त, बेटा कुछ चाय पानी के लिए दे जा भने, खाली हात आयो भने अँ भगवान्ले भनेको छैन कि पैसा दिएर आउनु भनेर, होइन न के भन्नुहुन्छ? ए सब निक्ले है, हामी पनि निक्लेका। बहुत कष्ट बिचरा यिनीहरूलाई त झन् पुलिसहरूलाई बहुत कष्ट भएको छ, हामी मान्छेलाई त केही छैन, के भन्नु, लामो भएको छ।
यहाँ फेरि बहुत बहुत भोका गर्नु।
अन्य कामाख्या माताको दर्शन गऱ्यौँ हामीले पनि। Bye bye. यहाँ आफ्नै हालत, भगवान्को हालत भएको छ, यिनीहरूलाई दिन थाल्यो भने हाम्रो दिदीले चाहिँ बहुत साहसी हुनुहुन्छ, पैसा सैसा दिनुहुन्छ, दिदिनु
म पनि बाटी लिएर बस्नु जस्तो भइसक्यो।
बिचरा। होइन हात भएकोले चाहिँ मागेर खानु, तर काम गरेर खानु त, तर बुढाबुढीहरूले होइन बुढाबुढीहरूलाई दिन सकिन्छ, केही छैन।
काम गरेर खानु।
वोट कोई नहीं चलो तो दिखाने।
बाबाजी राम राम। ल कसैले पात्तै दिँदैन मलाई, कसैले पात्तै दिँदैन। ल कता जाने? कता जाने?
खाने कि जाने?
त्यही त खाने त अनि। ल गाइस अब चाहिँ हामी केही खाने हल्का, किन भन्दा बिहानदेखि केही नखाइ आएका होइन, र देखा जान्छ अब।
ओ धर दौडे। तपाईँ के खानुहुन्छ? परोठा खानु, परोठा खानु। र गाइस अगर तपाईँहरू चाहिँ यहाँ कोही पनि आउनु भएछ भने बुढो मान्छे विशेष गरेर वा बुढी मान्छे नआउनु, जसलाई प्रेसर छ त्यो नआउनु, जसलाई सासको प्रब्लम छ त्यो नआउनु, अरू बाद बाँकी सबै मान्छे आउन सक्नुहुन्छ। यस्तो माने यस्तो भिड नै मैले माने जिन्दगीमा फर्स्ट टाइम यस्तो भिड देखेको। र म चाहिँ भन्छु आउनु, किन भन्दा मैले नआउनु भन्दै नआउने त होइन तपाईँहरू होइन। र यस्तो राम्रो हो र भगवान्ले बोलाउनु पर्छ यहाँ आउनको लागि। हामी यत्रो टाढा आइसक्यौँ र आएर जे होस् दर्शन गऱ्यौँ, त्यही ठुलो कुरा हो।
यहाँ बस्नु न, यहाँ खाली छ त।
खाना आएको।